मलाई एक वर्ष अगाडि सङ्घीय सांसद विद्या भट्टराईले आमन्त्रण गर्नुभयो। हामी वडा अध्यक्षहरूलाई 11 जना वडा अध्यक्षहरूले उहाँले बोलाउनु भएको थियो। एउटा पार्टी प्यालेसमा हामी गयौँ, उहाँले योजना माग गर्नु भन्नुभयो, योजना दियौँ। यो आजभन्दा एक महिना अगाडि पनि उहाँले मलाई फोन गर्नुभयो विद्या भट्टराईजीले, अनि योजना के छ अध्यक्षजी, योजना ल्याउनुहोस् भनेपछि करिब मैले 5-7 वटा योजना उहाँहरूलाई टिपाएँ, तर एउटा योजना पनि आएको छैन। यो कुरा मैले किन जोड्न चाहन्छु, जनप्रतिनिधि मैले पार्टीगत हिसाबमा गएको छैन कि जनप्रतिनिधिको कुराले मैले यहाँ गरिरहेको छु। जनप्रतिनिधि म मात्रै होइन नि, तपाईँ कतिपयले भोट हामीले नै हाल्यौँ नि, उहाँलाई हालेनौँ र भनेपछि जनप्रतिनिधि हामी मात्रै हो कि उहाँहरूको हामी त माथिल्लो तहको जनप्रतिनिधि यहाँ बजेट हाल्नु उहाँको दायित्व हो कि होइन, उहाँको यहाँका जनताप्रति उहाँको कुनै भूमिका छ कि छैन भन्ने कुरा तपाईँ हामी सबैले आमले प्रश्नपत्र गर्नुपर्ने बेला आएको छ। पोखरामा कतिपय महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनाहरू, ठुल्ठुला योजनाहरू प्रदेशको सङ्घको तर्फबाट के हुनुपर्छ, योजनाहरू हाल्नुपर्छ। हामीले अहिलेका बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएर पोखरालाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ र पोखराको राजधानी घोषणा गर्दै गर्दा अघि नै हाम्रो एकजना यहाँको पूर्ववक्ता मित्रले भन्नुभयो, उहाँका पत्नीका नाममा चाहिँ मेमोरियल ट्रस्ट बनाइयो, तर यहाँ पर्यटन चाहिँ के अरे पर्यटनको राजधानी घोषणा गर्दा उहाँलाई 1 रुपियाँ 2 पैसा हाल्ने चाहिँ उहाँलाई इच्छा जाहेर भएन। किन भएन त? उहाँले एउटा जनताले निर्वाचित जनप्रतिनिधि हो नि त। भन्न खोजेको कुरा के भन्दाखेरि हामीले कहाँ कहाँ कसरी काम गरिरहेका छौँ र हामीले कुन ढङ्गले आफ्नो अभिव्यक्ति राखिरहेका छौँ त्यो कुरा हामीले बुझ्न जरुरी छ। विकास निर्माण भनेको सानो सानो कुरामा पनि अघि नै भन्नु, सानो सानो कुरामा धेरै चाहिँ सानो पैसाले नि धेरै ठुलो काम गर्न सकिन्छ। सानो मान्छेलाई सुझाव बाटो देखाइदियो भने पनि विकास भनेको त्यहाँबाट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के अनुरोध गर्न चाहेँ र मेरो एउटा सिद्धान्त छ, मैले बारम्बार भन्ने गरेको छु, हामी कसैलाई गरिब बनाएर गरिबीमाथि राजनीति गर्ने हामी होइन। सकिन्छ सबलाई गरिबलाई धनी बनाऊ, धनी बनाएर धनीसँगै राजनीति गरौँ न। किन गरिब मान्छेलाई गरिब बनाएर गरिबमाथिको राजनीति गर्ने, सधैँ सधैँ सुकुम्बासीको नामको कुरा देखाएर राजनीति गर्ने, सधैँ चाहिँ तल्लो वर्ग निम्न वर्गको मान्छे भनेर राजनीति गर्ने। र मैले यहाँलाई आग्रह गर्न चाहन्छु, मलाई धेरै प्रश्न पनि गर्नुभयो, मेरो वडामा सर्वसम्पन्न मान्छे बस्छन् त मेरो कमजोरी हो, मेरो वडाका सबै मान्छे हुने खाने छन् मेरो कमजोरी हो, मेरो वडाका सबै मान्छे शिक्षित दीक्षित छन् के कमजोरी हो? के अब म चाहिँ मेरो वडावासीलाई गरिबी बनाउने, कमजोर बनाउने, शिक्षा दीक्षाको पहुँच नदिने बाटोमा चाहिँ गएर त्यसमा फेरि योजना हाल्ने, बजेट हाल्ने, काम गर्ने भनेर जाने, त्यस्तातर्फ नलागौँ। मेरो वडामा सबै समृद्ध मान्छे छन्, मेरो वडावासी सबै खुसी छन् भने त्यो त गर्वको विषय होला नि त। हामीले खुसी मान्छेलाई दुःखी बनाउने बाटोमा नजाउँ। मैले यहाँ धेरै ठाउँमा देखेँ, कतिपय धेरै मान्छेहरूलाई मैले धेरै ओम शान्तिका कार्यक्रममा भेट्छु। ओम शान्तिमा भेट्दा एउटा कुरा छ, ओम शान्तिको भनेर निस्केर बाहिर आएपछि अर्को कुरा छ। हामीले आफू जुन ठाउँमा जुन ढङ्गले गयौँ त्यो मन कर्मलाई सधैँ सही ढङ्गले अगाडि बढाउनु पर्यो। ओम शान्ति गयो एउटा कुरा गयो, अर्को पार्टीमा गयो अर्को केही कुरा अर्को कुरा गरे, यतातर्फ जाने होइन, म त्यतातर्फ जान पनि चाहन्न। र अर्को अहिले निर्वाचनको कुरा पनि आयो। निर्वाचनमा उठेर जित्न छुट सबैलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ। एउटा स्वतन्त्र व्यक्ति निर्वाचन लडेर जित्न सबैलाई छुट छ, त्यसमा कसैले चाहिँ दुःख मनाउ गर्नुपर्ने, कसैले जित्नै नहुने भन्ने होइन। हाम्रो मदनजीले जित्छ कि होइन फेरि भन्नुभयो, अर्को पालि तपाईँलाई अहिले एउटा अग्रिम शुभकामना छ, तपाईँ जित्नुहोस्, म तपाईँलाई सहयोग गरेर साथ दिन सधैँ तयार छु म। किन भन्दा मैले यो कुरा के गर्दैछु भन्दाखेरि दीर्घकालीन योजना भएन कि यहाँ कतिपय व्यक्तित्वहरू तपाईँ हामीका बिचमा हुनुहुन्छ, उहाँहरूका विषयमा उजुरीका चाङ छन्, उजुरीको चाङको विषयमा मैले त्यो सम्बोधन गर्न जाउँ भने त्यही पनि समस्याको कुराहरू छन्। त्यस कारणले गर्दा सबैभन्दा पहिला म कुन ठाउँमा बसेर उभिएर बोलेको छु, म कुन धरातलमा छु र मैले मेरो घरको आडमा के गरेको छु, मैले मेरो घरको मात्रै बत्ती बलेन भने कि समग्र वडावासीको बत्ती बल्यो कि बलेन त्यो हेर्न जरुरी छ। मैले मेरो घरको अघिको मात्रै कुरा म गर्दिनँ, म सबैको घरको अगाडि यो कुरा गर्छु। र कतिपय कुरा प्राविधिक पाटाहरू हुन्छन् काम गर्ने सन्दर्भमा, प्राविधिक पाटाहरूले चाहिँ हामीले काम चाहिँ एक ढङ्गले लगाइरहेका हुन्छौँ, कतिपय प्राविधिक कुराहरू मिलिरहेका हुँदैनन्, कतिपय चाहिँ वडावासीकै चाहिँ व्यक्तिका कारणले गर्दा काम गर्न समस्या आइरहेका छन्। मैले हेरेको छु बाटो बनाउनु गयो, योजना काम गर्न गयो, एउटा व्यक्ति के भन्छ म यो हुँदै हुन्न भन्छ, त्यसका पछि अर्को व्यक्ति लागेको छ, ऊ एउटा व्यक्तिलाई अघि सारेको छ, अरू 10वटा व्यक्तिले हस्ताक्षर गरेर पठाएको छ। म फेरि एउटा अहिले म अहिलेसम्म सकभर कसैलाई पेलेर होइन, कसैको मन दुखाएर सकभर त्यसरी नजाउँ, सबैलाई मिलाएर लिएर जाउँ भनेर अहिलेसम्म सकभर जे योजनाहरू अगाडि सार्दा पनि कसैको विरोध नहुने गरी सर्वसम्मत रूपमा मिलाएर जाने कुरोमा अगाडि बढाउँ भनेर हामी अडिरहेका छौँ। तपाईँ हामीले हेरिरहेका छौँ, तपाईँ हामी त्यसका भुक्तभोगी हौँ। घर बनाउने बेला नक्सा पास गऱ्यौँ, घरको सम्पन्न लियो, सम्पन्न लिएपछि के गर्छ, 2 महिनापछि पर्खा ल्याएर मापदण्ड मिचेर अगाडिपट्टि पर्खा लाएर भित्रपट्टि गाडी पार्किङ मोटरसाइकल पार्किङ गरिरहेको छन् यहाँ। त्यही हाम्रो नैतिकता हो। यस्ता धेरै ठाउँ छन्, तिनलाई फाल्न जाऊ भने के भन्छ, वडा अध्यक्ष आयो यस्तो कि यसले यहाँ हामीलाई बिगार्न आएर त्यहीँ मान्छे उता लिएर आउँछन्। यहाँ के कसैको घर अगाडि बाटो चाक्लो भयो भने त्यही घरको व्यक्तिलाई फाइदा हो। मेरो घर सर्वेश्वर मार्गमा छ, मैले मेरो सर्वेश्वर मार्गमा हामीले चारचोटि पेटी काट्यौँ, घरका पेटी काट्यौँ चारचोटि। त्यो पहिला त्यो बाटोमा मान्छे हिँड्दाखेरि गनाएर नाक थुनेर हिँड्न पर्थ्यो। अहिले पोखराको 4 नम्बर सबैभन्दा बढी के अरे भाडामा सटरमा सबैभन्दा बढी चाहिँ भाडा त्यहाँको जान्छ। किन जान्छ त? चारचोटि पेटी काटियो, अहिले चाक्लो भयो, फराकिलो भयो, मान्छे आए, भाडामा बसे, पैसा दिए, व्यवसाय फस्टाए। त्यतातर्फ दीर्घकालीन सोच भनेको त्यो हो। अहिले तत्काल सोच्दा मेरो घरको अगाडि किन चाहिँ साम्रो बनाउने, चाक्लै बनाउने हो, किन मेरो चाहिँ पेटी काट्ने, किन मैले मेरो मापदण्ड मिचेको ठाउँ किन छोड्ने भन्ने यस्ता यावत प्रश्नहरू छन्। र म यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अघि नै भने ड्राइभिङको कुरा, बारिस्टाको कुरा हामीले सूचना निकाल्छौँ। सूचना निकालिसके जो जो व्यक्तिहरू आउनुहुन्छ ती व्यक्तिलाई चाहिँ जो जसको आवश्यकता त्यसका आधारमा हामीले तालिम दिइरहेका छौँ। हामीले 40 जनालाई चाहिँ ड्राइभिङ सिकाउँ गत वर्ष, के ती ड्राइभिङ सिक्नु गलत थियो भने छुट्टै कुरा हो, कतिले नपाएकालाई चाहिँ अवसर चाहिए फेरि माग गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ, तर गर्नै नसक्ने भन्ने चाहिँ होइन। र अर्को कुरा बारिस्टाको तालिमको कुरा आयो। बारिस्टामा जो जसले निवेदन दिनुभयो भएभरको सबैलाई हामी खास हामीले 20 देखि 25 जनालाई सिकाउने भनेको 50 जनाको निवेदन चाहिँ हामी 50 जनालाई सिकाइरहेछौँ। त्यो कुरा अब गलत हो भने सिक्ने मान्छेले गलत हो भन्लान्, त्यो कुरा उहाँहरूले पछि आएर भन्नु होला, अर्को वर्ष यसलाई समीक्षा गरौँला। र अर्को दीर्घकालीन योजनाको कुराहरू गरिरहँदा सबैभन्दा हाम्रो समस्या उहाँले उठाएको कुरा जायज छ। हामीहरूकोमा सबैभन्दा समस्या के हो, अहिले चाहिँ हाम्रो ढलहरूको निकास छैन, हाम्रो चाहिँ नालीहरूको निकास राम्रो छैन। आजभन्दा चाहिँ 10-15 वर्ष अगाडि बनेका नालीहरूभन्दा घर बनेका थिएनन्, जमिन खाली थियो, त्यो आकाशे पानी जमिनले सोच्थ्यो, जमिनले सोचेपछि नालीमा पानी कम हुन्थ्यो। नाली पनि त्यति बेलाकै समयलाई हेरेर नाली निर्माण गर्दा अहिले आएर त्यो नाली सानो भयो। नालीभित्र के भइरहेको छ तपाईँको बर्खाको पानी रेन वाटर चाहिँ नि नालीभित्र गएको छैन, घरका चाहिँ किचनका पानीदेखि मान्छे नुहाएको कतिपयको सोफिटै छैन। खास गरी सबैको घरमा सोफिट हुनुपर्छ। अब यो नालीमा पानी नखोला सोफिट बनाउन जाऊँ भन्दै भने मलाई के भन्नु, तपाईँले मान्नुहुन्छ सबैले? घरैभित्र सोफिट बनाउनु सबै मान्नु पऱ्यो, तयार हुनु पऱ्यो। म त्यसका लागि म तयार छु, तपाईँहरू तयार हो भने। अब अहिले के छ, त्यो बर्खाको पानी नालीभित्र जान्न, नालीभित्र माटो जमेको छ, त्यसले गर्दा कतिपय पानी पर्दाखेरि हामी हिँड्न सक्ने अवस्था छैन। यही गणेश टोलको कुरा गर्नु, रामकृष्ण टोलमा त्यस्तै छ, पालीको टोल त्यस्तै छ। यो गैरापाटनको अघि नै उहाँले चाहिँ हाम्रो पार्वतीले कुरा उठाउनुभयो, त्यो नवीन स्कुल अगाडि आधी गाडी डुब्छ, चाहिँ मोटरसाइकलहरू डुब्छन्। योभन्दा अघिल्लो वर्ष मैले 25 लाख रुपैयाँ बजेट विनियोजन गरेर यो सम्बन्धित सरोकार जुन त्यो नवीन स्कुलदेखिको पानी लिएर गएर यो तपाईँहरूको घरबाट भित्र जानेदेखि यसलाई रामकृष्ण टोलमा निकाल्न भनेर 25 लाख विनियोजन गरेर छुट्याउँदा मेरो घरको पेटी काट्न पर्छ, मेरो घरको पर्खाल फाल्न पर्छ भने काम गर्नु भएन। किन नगर्ने पैसा चोरिँदैन काम? एउटा कुरा सबै कुरा वडा अध्यक्षले मात्रै गर्ने गर्नु, तपाईँहरूको जिम्मेवारी हो। प्रत्येक घरको टोलको नागरिकको आफ्नो घर अगाडि म बनाउँछु नि सबैको चाहिँ त्यत्तिकै जिम्मेवारी र भूमिका हुनुपर्छ, तब मात्रै हाम्रो विकास गर्छौँ। र म अर्को कुरा तपाईँहरूलाई भने, पोखरा चाहिँ जुन पुरानो वडा कार्यालय जो त्यहाँ पुस्तकालय थियो, त्यो पुस्तकालय भएको ठाउँमा तपाईँको यहाँ बहुउद्देश्य भवन बन्दैछ, त्यो दीर्घकालीन विकास भयो कि भएन, दीर्घकालीन त्यसले महत्त्व राख्छ कि राख्दैन। र अर्को कुरा जो चाहिँ नि स्काउट कार्यालयले स्काउटले त्यो जग्गा हाम्रो भनेर सधैँ हडपिरह्यो, त्यहाँ दुर्व्यसनीका घटनाहरू बढे र चाहिँ नि बढिसकेपछि मैले यो दुर्व्यसनीका चाहिँ घटनाहरू बढ्न हुँदैन, त्यो स्काउटको जग्गा होइन, वडाको जग्गा हो। र मैले स्काउटलाई पत्र लेखेर उहाँहरूलाई तपाईँको केही प्रमाण छैन लिएर आउनुहोस्, होइन भने हाम्रो यो चाहिँ जग्गा वडाको सार्वजनिक सम्पत्ति हो। मैले सबैलाई सर्वपक्षीय भेला बोलाएरै मैले त्यहाँ चाहिँ योजनाको काम अगाडि बढाएको छु। मैले चाहिँ नि त्यहाँ अर्को चाहिँ पुरानो त्यो बिल्डिङ छ, त्यो बिल्डिङलाई भत्काउनु भने मैले समय पनि दिएको छु र यदि त्यो समयभित्र हामी गएर त्यो बिल्डिङ पुरानो बिल्डिङ बनाएर भत्काएर मिल्यो भनेर चाहिँ हामीलाई बजेट व्यवस्थापन गर्न सक्यो भने वडा कार्यालय नै त्यहीँ सार्ने भन्ने पनि हाम्रो योजना छ। किनकि यहाँ पार्किङ छैन, यहाँ साँघुरो भइसकेको छ, हामीलाई कार्य सम्पादन गर्न अप्ठ्यारो भएको छ। त्यस कारणले गर्दा सकेसम्म हामीले त्यो ठाउँलाई वडा कार्यालयको रूपमा हामीले विकास गर्ने भन्ने सोच बनाइरहेका छौँ। र अर्को अहिले हामीले व्यायामशाला सहितको खुल्ला व्यायामशाला सहितको पार्क निर्माण बन्दै गर्दा त्यो दीर्घकालीन चाहिँ विकासको मोडल भयो कि भएन यो यहाँहरूले बुझिदिनु होला। किनकि त्यहाँ चाहिँ सबै हामी पार्कमा गएर बस्नु चौतारी हामीले त्यो के अरे पुनर्निर्माण गऱ्यौँ होइन, त्यो धेरै पहिलाको भन्दा धेरै सफा भएको छ। त्यस कारणले गर्दाखेरि र अर्को नवीन स्कुलको कुरा गर्नुहुन्छ, कतिपय नवीन स्कुल पढेको पनि व्यक्ति हुनुहोला होइन, कतिपय नपढेको व्यक्ति हुनुहोला। हिजोको नवीन स्कुलको शैक्षिक गुणस्तर र आजको नवीन स्कुलको शैक्षिक गुणस्तर तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ, आकाश जमिन फरक परिसक्यो। हामीले त्यति मात्र होइन, एउटा यत्रो सरकारी विद्यालय एउटा हल चाहिँदैन, यत्रो सरकारी विद्यालयमा एक्स्ट्रा चाहिँ एक्टिभिटिज गर्नलाई चाहिँ कुनै ठाउँ चाहिँदैन। त्यो ठाउँमा 40 लाख रुपियाँ हालेर मैले अहिले हल बनाउँदै गर्दा त्यो दीर्घकालीन चाहिँ बजेट भयो कि भएन, दीर्घकालीन काम भयो कि भएन, के त्यो अल्पकालीन काम हो? त्यो हल बनाउनु के त्यो नराम्रो कुरा हो? यो माथि पनि तपाईँहरूले ममा गरिदिनु होला। र अर्को कुरा अघि नै हाम्रो सीमाजीले जो कुरा उठाउनु, कुकुरको कुरा उठाउनु भयो, अब यहाँ त अघि नै भने मैले, हामी फोहोरलाई सफा गर्ने कि फोहोरभित्र बसेर आफू सुखी आफू सफा हुने, अरूलाई फोहोरमा राखेर म चाहिँ रमाउने भन्ने हो, त्यतातिर जान त जरुरी भयो। मान्छे म पैसावाला मान्छे, म सम्भ्रान्त वर्गको मान्छे, मैले चाहिँ यस्तै चाहिँ बच्चा होइन कि बच्चा जस्तो दुईवटा चाहिँ कुकुर पाल्न सक्छु भन्ने मान्छे तिनको दिमागमा आउनु पऱ्यो कि मैले कुकुर त पालेँ तर यसको व्यवस्था मैले गर्नुपर्छ भन्ने दिमाग कहिले आउँछ, तब बल्ल मात्रै मान्छेको सोच फेरिएपछि विकासको मोडल फेरिन्छ। हामीले कुकुर व्यवस्थापन गरेर कुकुरलाई दर्ता गर्ने भनेर बोलायौँ र कतिपय आएनन्, अटेर गरेर हामी अर्को साल कुकुरलाई एउटा अभियानकै रूपमा लिएर जाँदैछौँ। किनकि आफूले कुकुर पाल्ने, कुकुर राम्रो हुँदासम्म, कुकुर रोगी नहुँदासम्म घरभित्र राखेको छ। जब अलिअलि कुकुर बिरामी हुन थाल्यो लरो बाटामा छोडिदिन्छ, त्यसपछि समस्या त्यही हुन्छ, आफ्नो घरतिर आउने त उसले पुस्तो पऱ्यो, त्यसैले कुटेर लड्छ होइन। यहाँ चाहिँ पशु अधिकारका कुराहरू पनि छन्, त्यस्ता कुराहरूमा हामीले कुरा उठाएका छैनौँ, तर पशु अधिकार सम्बन्धी धेरै ऐन कानुन त्यसभित्र रहेर काम गर्नुपर्ने हुन्छ होइन। कुकुर व्यवस्थापनको विषयमा सबै टोल पनि लागिदिन पर्यो। टोल विकास म तपाईँहरूलाई भने देबकृष्ण पराजुलीले अहिलेको योजना तर्जुमा गोष्ठी नराखिकन हाम्रो वडा समितिले निर्णय गरेर पठाए भए पनि हुन्थ्यो। हामीले किन तपाईँहरूलाई जानकारी दिनुपर्छ, सबैलाई जानकारी दिनकै निम्ति हामीले यहाँ भेला बोलाएको कि हामीले कसैलाई लुकाएर छिपाएर भित्र खल्तीबाट बजेट हालेर बनाएर लानलाई गरेको होइन। र अर्को बजेट भन्ने कुरा जहाँ आवश्यकता छ त्यहीँ विकास भयो। पहिला पहिला चाहिँ अहिले हामी आइसक्यो धेरै जसो काम यता फिर्के साइडतिर लगायत यो जुन हाम्रो चाहिँ सिद्धार्थ चोकदेखि यतापट्टिको साइडमा धेरै काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ होइन। धेरै व्यक्तिहरूले भन्नु पैसा कहाँ हाल्नुभयो, फिर्केमा योभन्दा अघिल्लो वर्ष चाहिँ 25 लाखको बजेट आयो, अर्को 30 लाखको, 40 लाखको होइन, अहिले अर्को 30 लाखको। अस्ति नै तपाईँको रिटेनिङ वाल चाहिँ तपाईँको मन्दिर जान लागेको थियो, बाटो मान्छे हिँड्न सकेका थिएन, बाटो हिँड्न नसकेर बाँस राखेर पुल जस्तो बनाएर मान्छे चढेका थिए, घर जोखिममा थिए। अनि त्यो रिटेनिङ वाल म आएको चाहिँ 3 महिना रिटेनिङ वाल बन्दा त्यो दीर्घकालीन भयो कि भएन, त्यो बाटो बनेको बाटोबाट मान्छे हिँडेको बाटोबाट मान्छे हिँड्न सक्ने भएको त्यो दीर्घकालीन योजना भएन कि त्यो रिटेनिङ वाल बनाउनु हुन्थेन कि त्यो मन्दिर भत्किन दिन पर्थ्यो कि त्यहाँको आएको हाम्रो रजनी श्रेष्ठ भएको घर भत्किन दिन पर्थ्यो। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई बोल्दाखेरि हामीले विचार पुर्याएर सबैको चाहिँ मनोभावना गर्ने गरी बोल्दा उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र अर्को कुरा सबैभन्दा मैले बाह्रमा भने नालीहरूको व्यवस्थापन गर्न जरुरी छ। अहिले गैरपानीको नालीमा पनि पानी चाहिँ नबग्ने, पानी नजाने समस्या छ। त्यसै गरी हाम्रो मैलो पुलदेखि तपाईँको चाहिँ चिप्लोढुङ्गासम्म, चिप्लोढुङ्गा सिद्धार्थ चोकसम्मको नाली पनि बनाउनु पर्ने आवश्यकता छ। त्यहाँ ठुलो योजना चाहिँ सानोतिनो रकमले त्यहाँ बन्दैन, करिब एउटै नाली बनाउने 1 करोडभन्दा बढीको बजेट चाहिने अवस्था त्यहाँ पनि छ। र अनि यो गणेश टोल र रामकृष्ण टोलको जो नालीहरू छ यो पनि अत्यन्तै साँघुरा भएका छन्, पानी पर्दा त्यहाँ हिँड्न नसकिने अवस्था छ। र अर्को कुरा चाहिँ विभिन्न महिला लक्षित कार्यक्रम, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, एकल महिला लक्षित कार्यक्रम भएन भन्नुभयो। र मैले एकल महिलाको अध्यक्षज्यूलाई भन्छु, तपाईँले समिति पुनर्गठन गर्नुहोस्, भेला बोलाउनुहोस्, अधिवेशन बोलाउनुहोस्, हामीलाई तपाईँले रेकर्ड चाहियो, डाटा चाहियो भने एकल महिला भत्ता खाने कतिजना व्यक्ति सबको नाम, नम्बर, फोन नम्बर सहित हामी तपाईँलाई उपलब्ध गराउँछौँ। त्यस कारणले गर्दा भेला पनि मैले बोलाइदिने, अध्यक्ष पनि मैले बनाइदिने गर्ने कुरा होइन। र अर्को कुरा समितिमा बस्ने कुरा, समितिमा राख्ने कुरा, जो मान्छे इच्छुक भएर आउँछ हामीले चाहिँ बोलाउँदा उहाँलाई राखेर जाने, अझै कोही इच्छुक हुनुहुन्छ भने अझै राखेर जान सकिन्छ। समितिमा तपाईँ सबै बस्न सक्नुहुन्छ, किनकि यो सामाजिक काम गर्ने कुरा कुनै देबकृष्ण पराजुलीको घरको काम गर्ने कुरा होइन। र म विशेष गरी वडा नम्बर 4 को अध्यक्ष भएपछि सबै वडावासी मेरा सबै समान, मैले त्यत्तिकै नजरले तपाईँहरूलाई हेर्नेछु। र आगामी दिनमा र अझ तपाईँहरू कसैको अघि नै हाम्रो मदनजीले भने चाहिँ केही योजनाहरू छुट छन्, लिखित रूपमा ल्याउन परेछ भने तपाईँले हामीलाई भोलि 12-1 बजीसम्म चाहिँ हामीलाई योजना दिनुहोस्, हामी त्यसलाई फेरि चाहिँ हेरेर बसेर राखेर प्राथमिकता आधारमा हामी योजना बनाएर लान्छौँ। र जति पनि युवा क्लबका चाहिँ दुईवटा युवा क्लबका साथीहरू अहिले नयाँ गठन भएर आएको छ, तपाईँहरूले चाहिँ दुईवटा युवा क्लबले करिब 1-1 लाखसम्मको कार्यक्रम लिएर आउनु, यही असारभित्र गर्ने गरी तपाईँलाई हामी त्यहाँ एक पैसा चाहिँ छुट्याएर के कस्ता युवा लक्षित कार्यक्रम गर्न तपाईँहरूलाई आवश्यक छ त्यो रकमको मागसहित प्रपोजलसहित आउनु होला, हामी त्यो चाहिँ तपाईँलाई व्यवस्थापन गर्नेछौँ। र आगामी दिनमा समग्र वडावासीको चाहिँ हितलाई नै, ध्यानलाई नै मध्यनजर गरेर हामीले काम गर्नेछौँ। र तपाईँहरू एउटा चाहिँ समस्याको विषय के भन्दाखेरि म रिटायर लाइफमा आएर चाहिँ वडा अध्यक्ष नभइकन राजनीतिक जीवनमा वडा अध्यक्ष भएका कारणले गर्दा र म कुनै पेसा व्यवसाय र चाहिँ ठेकदारी पेसामा नलागेका कारणले गर्दा म कसैको चिप्लो भन्न जान्दिनँ। जे देख्यो त्यही बोल्ने हो, जे राम्रो त्यही बोल्ने हो, जुन कुरा सत्य हो त्यही कुरा गर्ने हो। र त्यसरी नै समग्र वडाको विकास गर्नको निम्ति म सधैँ तपाईँका बिचमा तल्लीन छु भन्दै सम्पूर्णले अत्यन्तै राम्रा सुझावहरू दिनुभएको छ, राम्रा राम्रा चाहिँ कुराहरू अवधारणाहरू यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो वडाको विकासका निम्ति नै आफ्नो अवधारणा यहाँले चाहिँ खर्चिनु भएको छ। तपाईँहरूको हरेक कुरालाई म चाहिँ एकदम चाहिँ मनैदेखि हृदयदेखि नै आत्मसात गर्दै सम्पूर्ण साथमा लिएर सम्पूर्ण समन्वय गरेर नै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई एउटा कुरा अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि म आइसकेपछि मैले कुनै एउटा आमा समूहलाई मात्रै काखी च्यापिनँ, मैले कुनै एउटा टोल विकास संस्थालाई मात्रै काखी च्यापिनँ, मैले कुनै एउटा समूहलाई मात्रै काफी च्यापिनँ र म आइसकेपछि हिजो म आउनुभन्दा अगाडि सम्पूर्ण टोल विकास संस्थाहरू निष्क्रिय थिए, कुनै पनि टोल विकास संस्था सक्रिय थिएनन्। म आइसके टोल विकास संस्थालाई सक्रिय गराउनुपर्छ, सबै जनतालाई सहभागी गराउनुपर्छ भनेर टोल विकास संस्थालाई परिपत्र गरेर अधिवेशन गराउनुहोस्, अधिवेशन नभएको अधिवेशन गर्नु, रङ्गीकरण गर्न आउनुहोस् भनेर पत्र पठाए। सम्पूर्ण टोल विकास संस्थालाई मैले सक्रिय गराएको छु। म आइसकेपछि आमा समूह कति आमा समूहले हिजोका दिनमा कार्यक्रममा भाग लिनुभयो भएन, थाहा पाउनुभयो कि भएन, म आइसकेपछि हरेक आमा समूहले समान व्यवहार गरेर हरेक ठाउँमा समान ढङ्गले लिएर अगाडि बढिरहेको छु। यो कुरा तपाईँलाई आत्मसाथै होला र अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि साथमा लिएर सङ्घ संस्थालाई सक्रिय बनाएर सङ्घ संस्थालाई साथसाथै लिएर अगाडि बढ्ने गरी हामी लागिरहेका छौँ। र अर्को कुरा के हुनसक्छ भन्दाखेरि काम गर्दै जाँदा 100मा 100 कोही पनि मान्छेले सबै सफल हुन्छ, सबै राम्रो हुन्छ, सबै राम्रो गर्छ भन्ने हुन्न। केही कमी कमजोरीहरू हाम्रा हुन सक्छन्, ती कमी कमजोरीहरू हामीले सच्याएर हामी अगाडि बढ्नेछौँ भन्दै सम्पूर्ण अत्यन्त महत्त्वपूर्ण समयका निम्ति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा आएर आफ्ना भनाइ राख्नुभयो त्यसको निम्ति हार्दिक र आभार धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी धन्यवाद।